अब हजुरहरूलाई घरमा लाउन अब चाहिँ रहर छ, खान रहर छ भने अब फुल्न त यस्तो फुलिएको छ हेर्नु, यो रातो ड्रागन फ्रुट हो, तर यसले बजारमा भाउ पाउँदैन कि, यो सानो फल्छ, सानो फल्छ, सानो हुन्छ।
हजुर। अँ। हजुर।
त्यसै हजुरहरूलाई यो बिरुवा चाहिन्छ भने म अब आउनुहोस्, अब यो सिजनमा मैले यो सबै काटेर त्यत्तिकै दिन्छु क्या, फेरिमै लैजानुहोस्, यो रातो लैजानुहोस्, गिफ्ट, गिफ्ट मेरो तर्फबाट गिफ्ट,
अँ। फ्रीमा। गिफ्ट गिफ्ट। अँ, चिन्ने साथी आयो नचिन्ने आयो नि गिफ्ट होइन?
गिफ्ट के रातो दिन आउनुहोस्, यो रातो मात्र दिन्छु म, सेतो फेरि दिन्न।
अँ, त्यो रूपमा आज चाहिँ हाम्रो ज्वाइँको फर्ममा आएको छु। अब यो फर्म चाहिँ अलिकति यो झाडीसाडी तल भए पनि केही फरक परे छैन। यो चाहिँ उहाँले एक लट बेचिसक्नु भएको रहेछ र उहाँको परिचय मैले हजुरहरूलाई चाहिँ सबैलाई मैले सुनाउँछु है। ल हेर्नुहोस्, ल ज्वाइँले अब आफ्नो परिचय दिनुहुन्छ।
नमस्कार, म शिव थापा, शिव ड्रागन फार्म, वालिङ 4 रत्नेबाट। आज उहाँहरू बिहानै आउनु भएको छ मेरो ड्रागन फ्रुट फार्ममा र केही कुराहरू सिक्न र बिरुवाको लागि पनि आउनु भएको छ। बिरुवा कस्तो भयो भनेर बिरुवाको लागि पनि आउनु भएको छ। त्यस कारणले त्यो बारेमा अब हामी केही कुराहरू गर्छौँ र यसका यो सम्बन्धी जानकारी लिनको लागि हजुरहरूको फार्ममा केही ड्रागन फ्रुटहरू फङ्गस लागेको, बिग्रिएको त्यो सम्बन्धी पनि मैले आज धेरै जानकारी गराउँछु, हजुरहरूलाई देखाउँछु पनि। र त्यो बारेमा अब उहाँहरूलाई सिकाएर पठाउँछु भनौँ न, सिकाएर पठाउँछु। उहाँहरूले बिरुवा लगाएर कसरी लगाउने, के गर्ने भन्ने बारेमा चाहिँ धेरै कुराहरू सिकाउँछु म आज। अब
यो बिरुवा कस्तो लाने, कति महिनासम्मको रोप्ने होइन, त्यो सबै हामीलाई जानकारी गरिदिनु न हजुरलाई है।
हजुर, अब हजुरहरूलाई बिरुवा मैले चाहिँ ऊ माथि राखेको छु, अहिले देखाउँला। त्यो सबै बिरुवाहरू लगभग 4 फुट 5 फुटभन्दा माथिका छन्, 5 फुटको छ।
हजुर।
अब यी बिरुवाहरू लगाएर रोपेपछि हजुरको 6 महिनामा फल्छ है, 6 महिनामा फल्छ।
फल्छ।
त्यस कारणले बिरुवा एकदम मेजर भएको एकदम राम्रो राम्रो बिरुवाहरू चाहिँ मैले चाहिँ बनाएको छु। अब त्यही बिरुवाहरू हजुरहरूलाई दिने हो। यो छिटो फल्छ, राम्रो पनि हुन्छ। अब यहाँ हेर्नु न कति स्वस्थ छ, यो कुनै केही रोग लागेको छैन, फङ्गस पनि लागेको छैन, केही पनि लागेको छैन।
अँ।
अब यहाँ यो कस्तो भयो भन्नु होला नि, यहाँ फङ्गस आयो भनेर यहाँ चाहिँ धेरैले भिडियो हाल्नु भएको छ र त्यसमा कारण के हो भन्नु होला भने यो पनि मैले ढिलो गरेको हो, यो मैले ढिलो गरेको हो किनभने म आउन नभ्याएर।
हजुर।
अब यो हामीले यो चाहिँ फुल जब मर्न यो सब मेजर भइसकेपछि यत्तिको अवस्थामा यो फुल टिपेर फालेको भए फङ्गस लाग्दैन, यहाँभित्र किरा हुन्छ, त्यो किराले नै यसलाई आक्रमण गर्दै जान्छ।
हजुर हजुर।
त्यस कारणले हामीले चाहिँ यो चाहिँ निकालेर यत्तिको भइसकेपछि निकालेर फाल्नुपर्छ। यो चाहिँ हेर्नु न, यो बढी कुहिएको छ, पानीले गर्दा पनि हो होइन। यो चाहिँ हुन त केही पनि भएको छैन यो, तर यसलाई हामीले चाहिँ हल्का फुल्का एउटा बेबिस्टिनहरू यस्तो यस्तो प्रयोग गर्दाखेरि यो चाहिँ नियन्त्रण गर्न सकिन्छ कि फङ्गस लाग्यो भने।
हजुर।
तर मेरोमा फङ्गस चाहिँ लागेको छैन, तर हजुरहरूको फङ्गस लागेकोलाई मैले चाहिँ भनेको र खास भने निम ओइल पनि प्रयोग गर्दा एकदम राम्रो हुन्छ। निम ओइल प्रयोग गर्दाखेरि यो कीटाणुहरू भगाउन सकिन्छ कि निम ओइलले।
हजुर। अँ।
निम ओइल भनेको अर्ग्यानिक हो, त्यस कारण निम ओइल प्रयोग गर्ने हो, अरू विषादीहरूभन्दा निम ओइल नै राम्रो हुन्छ। यिनीहरू अब यी यस्तोमा अब यसलाई चाहिँ मैले के अनुसन्धान गरेँ भने यसलाई झिमिरी किराले पनि आक्रमण गर्दो रहेछ। अब झिमिरी किराले आक्रमण गर्दाखेरि भित्र चाहिँ अम्स्या किरा भन्छन् नि, त्यो अम्स्या किरा भएको पनि देखियो। त्यसैले झिमिरी किराको लागि म हजुरहरूलाई देखाउँछु। अहिले चाहिँ झिमिरी किराको नियन्त्रण कसरी गर्ने भनेर चाहिँ तल देखाउँछु है म अहिले हजुरहरूलाई।
हुन्छ। ज्वाइँ, यसमा चाहिँ कुन कुन किराले धेरै आक्रमण गर्दो रहेछ यो ड्रागनलाई?
हजुर, ड्रागनलाई अब कमिलाले एउटा कुरा रातो कमिलाले आक्रमण गर्छ, रातो कमिलाले जरा खाने काम गर्छ।
हजुर। हजुर।
अनि त्यसपछि फलमा चाहिँ हजुरको चाहिँ अब यो पुतलीहरू गएर बस्ने अनि झिङ्ग्रीहरू गएर बस्ने भएको हुनाले फलमा चाहिँ अम्स्या किरा लाग्ने सम्भावना देखियो हाम्रो ठाउँमा यहाँ चाहिँ।
अँ। त्यो पियालो के हो नि त्यो हजुरले त्यो गरेको?
त्यसको लागि यो झिमिरी किराकै लागि हो, त्यसलाई चाहिँ ट्र्याप गरिरहेको छ त्यहाँ सबै होइन।
ए भनेपछि त्यहाँ गएर त झिमेरी किरा टाँसिने हो।
हजुर हजुर, त्यहाँ गएर झिमिरी किरा टाँसिन्छ। अनि त्यो बोतलमा राखेको छु त्यहाँ, क्युरेक्स भन्ने त्यो बोतलमा चाहिँ राखेको छु होइन।
अँ। अँ।
अब त्यो बोतलमा पनि गएर झिमिरी किरा त्यो आक्रमण भएर त्यहाँ जान्छ र तिनीहरू सबै त्यहाँ गएर यहाँको मेरो ड्रागन फ्रुटका जति सबै यो बारभरि लगाएको छु कि, बारभरि वहीँसम्म छ।
अँ। अँ।
त्यसलाई त्यहाँ किरालाई नियन्त्रण गरेको छु मैले।
अँ। हजुर।
विषादी प्रयोग गर्नुभन्दा यसरी नै नियन्त्रण गर्ने हो विषादी प्रयोग।
नियन्त्रण गर्ने। त्यो भनेको त अब यो त पब्लिकले खाने चिज भयो होइन, उनीहरूलाई चाहिँ अब चाहिँ अर्ग्यानिक खाएर यस हजुरको आएको टेस्ट र अन्त फर्मको टेस्ट त अलगै हुनु पऱ्यो नि त।
हजुर हजुर हजुर
होइन, टेस्ट यसको छुट्टै छ कि?
हजुर हो
अस्ति हजुरले चाहिँ एक प्लास्टिक मलाई लैदिनु भएको थियो नि, यसको छुट्टै छ।
हजुर। अब यसमा मेरो अब यो बाँकी भनेको कभर गर्न बाँकी छ प्लास्टिक। अब हिजो मैले यहाँका सबै फुल अब जब थिए नि, ओइलाएका फुलहरू सबै हिजो बेलुका निकालेको।
अँ।
अब यो बिहानमा भर्सक हामीले शीतमा छुनै हुँदैन यसलाई, शीतमा छुने होइन।
हजुर।
शीतमा छुँदाखेरि यो चाहिँ अब यसरी छोइदियो भने यिनीहरू बडो सबै झर्न सक्छन् कि, यिनीहरू झर्न सक्छन्। अब साँझमा रातिमा गर्ने खास यिनीहरू फुलहरू रातिमा निकाले, हिजो बेलुका निकाले फालेको।
हजुर।
अब यसलाई मैले चाहिँ यसलाई चाहिँ हल्का निम ओइल चाहिँ प्रयोग गर्छु आज। निम ओइल प्रयोग गरेर यसलाई चाहिँ स्प्रे गरिदिन्छु यसलाई मैले निम ओइल ल्याएर।
हजुर।
त्यसले निम ओइल किन त भन्दा निम ओइल भनेको तितो पनि हुन्छ, एउटा अर्ग्यानिक पनि भयो, किरालाई चाहिँ आक्रमण गर्न सक्दैन त्यसलाई, त्यो भएर चाहिँ निम ओइल प्रयोग गर्छु। र अब यहाँ अब सिजनको कुरा गर्नुभयो, कति फल्यो भन्नुभएको थियो अघि हजुरले। अब मैले यहाँ हजुर
कति फले कतिसम्मको बेच्ने टार्गेट थियो र कतिसम्मको टार्गेट पुरा गरियो होइन?
हजुर
अब झरी पनि धेरै लाग्यो नि त।
यसपालि चाहिँ पानी बढी आएर मेरो लगभग 1 टन बेच्ने भन्ने नै ऊ थियो, पानी बढी आएर झऱ्यो सबै। मैले 250 केजी मात्र बेचेँ चाहिँ होइन।
हजुर।
त्यसमा अहिले फल्याएको छ बल्ल यो अब 4 सिजन त फलिभ्यायो होइन, 4 चोटि फलिसक्यो।
हजुर। हजुर।
अब यो फेरि पाँचौँ हो, यो लट हो, यो पाँचौँ लट हो।
पाँचवटा।
अब यो फेरि यहाँबाट आइसक्यो, छैटौँ लट हुन्छ यो।
ए हजुर।
अब यसपछि अब फेरि निकाल्नको लागि मैले यहाँ बत्तीको प्रयोग गर्नुपर्छ। मैले बत्ती जडान गरेको छु नि, त्यो बत्तीले फेरि यसलाई चाहिँ प्रयोग गरेर यसको तापक्रम मेन्टेन गरेर अब फेरि चाहिँ कोपिला निकाल्न सकिन्छ यसलाई। अब त्यसको लागि पनि मैले चाहिँ प्रयास त गरिरहेको छु।
हजुर।
अब यो बाहेक पनि अब एक दुईचोटि फेरि निक्लिन्छ भनेपछि मैले कार्तिकसम्म यसलाई चाहिँ बेचिरहन्छु। र हाम्रो यहाँ चिसो ठाउँ छ, चिसो ठाउँमा आक्रमण गर्ने भनेको यो झाँते किरा हो।
हजुर।
यो झाँते किरा, यो झाँते किरालाई मैले चाहिँ सकेसम्मको गर्नुसम्म गरेँ, तर यसलाई मैले नियन्त्रण गर्न सकिनँ।
यो जाति किराले। हजुर। यसलाई नुन हाल्न पर्छ भन्ने सुन्थेँ कि मैले कता कता हो।
अब
नुनले फेरि बिरुवालाई असर गर्छ कि?
त्यो पनि सधैँ।
यस्तो पनि छ, नुनले पनि यसलाई चाहिँ केही पनि गर्दो रहेछ। नुन मैले स्प्रे गरेँ, नुन ट्राई गरेँ क्या मैले, नुन राखेर स्प्रे गरेर त्यो झाँते किरा भट्टामा मात्रै स्प्रे गरेको, त्यसले पनि केही पनि गरेन।
हजुर हजुर।
यसलाई चाहिँ भगाउन नसकिने। तर चाहिँ हामीले चाहिँ एउटा दाना, यसले खाने दाना हुन्छ नि, यो झाँते किराले खाने एउटा कम्फू के भन्छ त्यो चाहिँ दाना आएको थियो, त्यो दाना ल्याएर बिच बिचमा तल तल राखेको, त्यो चाहिँ खाएर त्यो मर्दो रहेछ।
अँ अँ
तर चाहिँ ठुल्ठुलोले मात्रै खाँदो रहेछ, सानो खाँदो रहेछ क्या त्यसलाई।
ए
त्यसपछि झाँते किराले चाहिँ यसलाई एकदम नियन्त्रण गरेर, त्यही भएर अब त टिप्नी फाल्ने मात्रै काम गरिरहेको छु मैले।
टिपेर ठिक टिप्ने बरु बाल्टीमा हाल्ने, टिपेर एकतिर फ्याँकिदिने।
टिप्नी फाल्ने अब हजुर त्यही गरिरहेको छु। अब झाँते किराले मलाई दुःख दिएको झाँते किराले छ, अरू त यो चिसो भएर फेरि यहाँ हाम्रो ठाउँ चिसो छ, फेरि चिसो भए पनि हेर्नु न अब कस्तो छ।
हेर्नु साथीहरू, बुट्टा फ्रेस छन् हेर्नुहोस्, यस्तो चाहिँ मजाले छ। यी 2 वर्षका हुन् यिनीहरू।
यो 2 वर्षका बुट्टा हुन् यिनीहरू, मैले 2 वर्षमा चाहिँ राम्रोसँग फलाएँ।
हो
अब यिनीहरू फलिसकेका भयो नि, अब यिनीहरू अब फेरि काटेर अब काटेर बिरुवा बनाउने हो यसलाई चाहिँ।
हजुर।
ए बाबु, यो फलेर भ्याएपछि फेरि यो चाहिने नै फेरि बिरुवामा लान मिल्छ,
हजुर यो बिरुवा बनाउने, अब यो फलेर काटियो नि, यो यत्रो ठुल्ठुलै बिरुवा, यिनै बिरुवा बनाएपछि आगो फेरि फलिहाल्छ यिनीहरू।
बिरुवामा जान्छ।
हेर्नु अलि झाडी छ, केही गर्न भ्याएको छैन है।
अनि त अब यो बर्खा पनि भयो नि त।
हजुर केही गर्न भ्याएको छैन। अब अलिक समयपछि फेरि मैले त यो त बिरुवा यहाँ त नन स्टप हो, उत्पादन भएको भयो यो तरकारी त। यो ड्रागन फ्रुट भ्याइएपछि तरकारी, यो तरकारी हो। अब हेर्नु चिसो मौसममा के हुन्छ त्यही तरकारी लगाइहाल्ने।
ज्वाइँ यहाँ अहिलेको सिजनमा यसको इन्कम कति गर्नुभयो, अनि टार्गेट कति राख्नु भएको थियो र अब टार्गेटमा पुग्न सक्नुभयो कि सक्नु भएन?
अब इन्कम नराम्रो भएको होइन, राम्रै भएको हो।
हजुर।
फेरि लगाएको पनि 2 वर्षको बिरुवा हो जम्मा यो होइन।
हो।
अब यसलाई चाहिँ सबै धेरै नै एकैचोटि त आउँदैन नै, यो बल्ल फैलिँदैछ।
अँ
लगभग अहिले 1.5 देखि 2 लाखसम्मको बेचेँ जम्मा होइन।
अँ
तर कार्तिकसम्म अझै पनि बेच्छु मैले है, अझै पनि बेच्छु, अझै फल्दैछन्, निक्लिँदैछन्।
हजुर। हो
अब तर अहिलेको भन्दा नि मैले चाहिँ के गरिरहेको छु भने यो फल बेच्नु र यसलाई चाहिँ कमाइहाल्नु भन्दा पनि मैले चाहिँ यिनीहरू क्यानोपी यो चाहिँ बनाउन चाहिँ एकदम मिहिनेत गरिरहेको छु कि।
हो।
अब यो आगमसम्म एकदम राम्रो बनायो भने आगम अहिले चाहिँ एउटा बुट्टामा 8 किलो फल्याएको थियो, मैले चाहिँ एउटा यिनीहरूमा 8 किलो फल्याएको थियो, 8 किलो फलेर त्यो बेचिसकेँ।
अँ अँ
फेरि पनि फेरि फल्यो गर्दाखेरि यो अहिले यसले एउटा बुट्टाले 20 केजीसम्म फल्छ, 20 केजीसम्म यसले दिन्छ यसपालि चाहिँ।
अँ
भनेपछि मसँग त धेरै छैन यहाँ। अब आगमको लागि चाहिँ धेरै छैन मसँग फेरि फल्ने। हेर्नुहोस् आगम त धेरै फल्छन्, अझै लगाउनै बाँकी छ, लगाउँदैछु होइन, भेराइटी भेराइटी ल्याएर लगाउँदैछु।
हो धेरै फल्छ।
अब हेर्नुहोस् न यो अब यो 10-15 दिनको हेर्नु न, यो 10-15 दिनको भनेर कसरी पताउँछ यो
यो 15 दिनको है।
15 दिन यति राम्रो छ। यो भेराइटी नै छुट्टै खालको भेराइटी हो क्या।
यो के सुन्नु न ज्वाइँ, यो अब यो के हामीले जस्तो मैले यस्तो गरेँ भने होइन, कतिबाट गर्न सुरु हुन्छ, कतिबाट स्टार्ट गर्न हामीलाई ठिक हुन्छ, या चाहिँ एकैचोटि ठुलो स्केलमा गर्न हुन्छ कि कसरी गर्नुपर्छ, आइडिया यसो हजुरले दिनु न।
हजुर, अब मैले यदि सक्षम सफल किसान बन्ने हो भने हामीले एकैचोटि लगानी गर्न हुँदैन कुनै चिजमा पनि।
हजुर
पहिला यो हुन्छ कि हुन्न त्यसलाई परीक्षण गरौँ।
हजुर
मैले पनि यहाँ बल्ल 300 बुटाबाट परीक्षण गरेको हो होइन।
हजुर हजुर।
यो भइसकेपछि त्यहाँ कुन जातको भयो फेरि, यो चाहिँ धेरै जातका छन् होइन।
कुन जातले राम्रो सुट गर्छ ठाउँ अनुसार होइन?
हजुर, अब यहाँ यो भनेको भियतनामी डेक्सन स्ट्रिटको सी भेराइटी भन्ने हो। यो सेतो छ, भियतनामको डेक्सन स्ट्रिटको सी भेराइटी भन्ने हो।
कुन चाहिँ अरे? अँ
यसमा रोग एकदम कम लाग्ने, अब हाम्रो यस्तो पहाडमा यस्तो चिसो ठाउँमा पनि कुनै रोग नलाग्ने खालको बिरुवा, एकदम स्वच्छ बिरुवा हो कि यो।
अँ हो
त्यस कारणले यो बिरुवा एकदम राम्रो छ हाम्रो यहाँको लागि।
हजुर
र अर्को यहाँ अलिकति सुट नगरेको भनेको रातोमा अलिकति सुट गरेको छैन, रातोमा फङ्कस धेरै लागेको छ। रातो भनेको अलिकति मैले यहाँ असफल जस्तो लागेको छ होइन, त्यही भएर मैले यो माथिको रातो हो नि, यिनीहरूको फलाइ पनि हजुरको भनेको जम्मा 200-250 ग्रामभन्दा माथि गएन।
हजुर अँ
200-250 ग्रामको हजुरले बजारमा लाँदै गर्दा बोक्रा मात्रै बढी हुन्छ, खाने मान्छेले बिचरा 500 रुपियाँ किलो खानु भएको छ, बोक्रा मात्रै बढी जान्छ।
हो
अब यो भनेको हजुरको एउटै चाहिँ 700-800 भन्दा 500 भन्दा मुनि नै हुँदैन यो होइन।
हुन्न हुन्न
यसलाई चाहिँ अस्तिको सिजनमा पानी बढी भएर अलि सानो भयो, अहिले चाहिँ पानी अब रोकियो।
हो
अब यो चाहिँ भनेको हजुरको 700-800 भन्दा मुनि हुँदै हुन्न। र हामीले गर्दाखेरि खेती किसानी गर्दाखेरि के गर्नु पर्यो भने थोरैबाट लगानी गरेर यहीँबाट आम्दानी भएकोले बढाउँदै जाने हो।
हजुर हो
त्यसरी गरियो भने बल्ल सफल भइन्छ। नभए हजुरको सुरुमै 50 लाख जति करोड जति लगानी गर्ने पनि यहाँ हुनुहुन्छ कतिजना भयो होइन।
अँ
त्यसरी चाहिँ सफल हुन पनि सकिन्छ, नहुन पनि सकिन्छ, त्यो आफ्नो ठाउँमा छ।
छ
मेहनत कसरी गर्यो, कति गर्नुभयो भन्ने कुरा हो होइन। अब यहाँ त कस्तो छ भने बिरुवा सुरुमा बिरुवाको महँगो छ, बिरुवा हामीले महँगो ल्याइयो बिरुवा।
हो
अहिले चाहिँ बिरुवा बजारमा छ्याप छ्याप त्यहाँ 100 रुपियाँ 50 रुपियाँ भनेर बिरुवाको मात्रै प्रचार भइरहेको छ यहाँ।
भइरहेछ
हामीले चाहिँ यो भेराइटी भनेको छौँ ल्याएको छौँ, यो भेराइटी भनेको छौँ ल्याएको छौँ, महँगो महँगो हालेर भेराइटीहरू लिएर आएका छौँ, तर कुन चाहिँ यहाँ सुट गर्छ त्यो चाहिँ हामीलाई थाहा छैन क्या।
अँ थाहा छैन।
अहिले चाहिँ नाना थरीका भेराइटीहरू आएछन् हजुर।
यो हाइट अनुसार मौसम अनुसार होइन,
त्यस कारण ती भेराइटीहरू ल्याउनुभन्दा पहिले आफ्नो ठाउँमा कस्तो हुन्छ कि हुँदैन भनेर थोरैबाट विचार गर्नुहोस्। जस्तै नयाँ अहिले LD5 LD1 भन्ने भेराइटीहरू आएछन्, ती भेराइटी भनेको भियतनामबाट निक्लिएको भेराइटी हुन्, ती आइसकेका छन्, त्यो ठुलो देखाएको छ, लगभग 1200 ग्राम जति देखाएको छ। तर हामीले चाहिँ त्यसलाई चाहिँ अहिले म त्यो बिरुवा लिन गएको 4000 रुपियाँ 3000 रुपियाँ भनेको एउटा पिसलाई हजुर, त्यो त बिरुवा बेच्ने काम मात्रै भयो क्या तिनीहरूको।
एक पिसलाई हो मऱ्यो नि।
तर किसान त त्यो बिरुवा ल्याएर हजुरको गर्नुहुन्छ कि हुँदैन केही थाहै छैन बिचरा।
अँ
धच्चक भरमा अर्काले युट्युबमा राखिदिएको भरमा चाहिँ बिरुवा ल्याएर रोपेको छौँ हामीले।
अँ
रोप्दाखेरि त्यो चाहिँ असफल हुन सक्छ नि, त्यत्रो महँगो बिरुवा ल्याएर रोप्दाखेरि हजुरले थोरैबाट विचार गर्नुहोस्, थोरैबाट लगाउनुहोस्, त्यसपछि बढाउँदै जानुहोस्।
हो
हुँदो रहेछ भने त भोलि त्यही बढाउन सके त्यहीँबाट निकालेर बिरुवा निकाल्न सकिन्छ नि त होइन।
हो
बिरुवा धेरै किन किन्ने? अब यो एउटा हाँगा चाहिँ लगाएर हजुरको चाहिँ यिनीहरूले यति एउटा हाँगालाई चाडा बनाएर है 1000 रुपियाँ पिस, 200 300 भनेर मेरो बिरुवा देख्नुभयो हजुरलाई, ऊ जम्मा 100 रुपियाँको बिरुवा हो 5 फुटको छ यसलाई त जम्मा 100 रुपियाँ, त्यहाँभन्दा माथि मैले लिन्न।
चाँडो बना त्यत्रो कमाउँछन्। हो
किसानलाई 100 रुपियाँमा दिन्छु, 5 फुटको बिरुवा छन्, लगाएको 6 महिनामा फल्छ ग्यारेन्टी। फलेन भने बिरुवा गयो भने म जिम्मेवार, म आउँछु हेर्नु।
हो होइन, मेरा अनि फल्यो तर चाहिँ 6 महिनामा बिरुवा लगाएको 6 महिना फल्ने नि ग्यारेन्टी होइन लाउनु त।
फल्छ, कुनै हालतमा फल्छ क्या। अब मैले लगाएको बिरुवा नर्सरी गरेको बिरुवा नै फलिरहेको छन् त्यहाँ होइन, त्यही फले त्यही बिरुवा दिने मैले।
हो हो
हेर्नुहोस् यस्तो राम्रो राम्रो बिरुवा छन् एकदम।
हो
त्यही भएर मैले बिरुवाको धेरै प्रचार गर्दिनँ। हजुरहरू जस्तो मान्छे आफै आउनुहुन्छ, कति बिरुवा छ भने लिएर जानुहुन्छ होइन।
हो हो
मैले चाहिँ बिरुवाको प्रचार कहिले पनि गर्दिनँ, तर दिँदाखेरि चाहिँ एकदम राम्रो, कहाँबाट ल्याएको फलाना ठाउँबाट। नभए त यो कलिलो यस्तो मुनाहरू कलिलो यस्तो काटेर यसलाई चाहिँ जरा आउने औषधि लगाएर क्यारेर जरा निकालेर अनि त्यसपछि बेचेको मैले धेरै धेरै ठाउँमा देखेँ।
हो
हेर्नुहोस् त्यस्तो गर्ने होइन क्या। किसानलाई पनि, किसान पनि सफल हुन सक्नु पऱ्यो नि त। किसानले पनि होइन लगाएपछि त्यत्रो खर्च गरेपछि केही त हुनु पऱ्यो नि किसानमा नि, त्यो छैन।
पऱ्यो नि।
त्यही भएर बिरुवासित होसियार रहनु होला सबैजना। अहिले इन्डियाबाट धेरै बिरुवाहरू आएछन्, यही जातको यो जातको भनेर आइरहेछन् नि, त्यो हो कि होइन?
हो
हामीले चाहिँ बिरुवा ल्याउँदा फलेकै ठाउँमा गएर ट्याक्क वहीँबाट ल्याएर काटेर ल्याउने बरु होइन, जरा नआए पनि काटेर ल्याउने, सिजनमा जाने बरु होइन।
हो अब पुरानो हाँगाको होइन।
हजुर पुरानो आएको त्यो ल्यायो भने बल्ल सफल भइन्छ ल्याउनु। अब मैले बिरुवा बनाउँदाखेरि यस्ता यस्ताको बिरुवा अहिले फलेर भ्याइयो नि, यस्ता बिरुवाको बनाउने हो कि यस्ताको बनाउने हो कि।
अँ
अब म असोजबाट सुरु गर्छु, यो महिनाको लास्टबाट बिरुवा बनाउन सुरु गर्छु। यो पोहोरको बिरुवा त्यहाँ बनाइसकेको छु। अब चाहिँ अब यो भेराइटी रातोमा, तर यो कुन जातको भनेर त बेच्नेलाई पनि थाहा छैन बिचरा।
रातोमा, ए अँ
मैले लिएर आएँ यो रातो भनेर रहरले मात्रै।
अँ
अब यो चाहिँ पहिले निकाले फाल्नुपर्ने हो। यहाँबाट अलिकति मैले भने नि यो फङ्कस लाउने अनि त्यसपछि बिरुवामा भित्र किरा कि यताउति आक्रमण गऱ्यो भनेर नि यो पहिले फाल्नुपर्छ कि।
अँ अँ
यसले चाहिँ यस्तो भयो कि हेर्नुहोस् यो।
भनेपछि हजुर त्यति सक्सेस भएन यसबाट है।
अब यो रातोबाट हाम्रोमा यहाँ सक्सेस भएन, ठुलो फल्दै फलेन कि।
अँ अँ
अरूभन्दा किन फलेन भन्दाखेरि यो रातो रातो तर कुन जातको के हो को केही पनि थाहा नभएको, अन्धधुन्द रातो लाउने अरे मिठो हुन्छ अरे भनेर त्यहाँ रातो ल्याएर लगाएको होइन।
अन्धाधुन्द। अँ
200 ग्राम 300 ग्राम होइन।
अँ
अब 200-300 ग्राम पनि के ड्रागन फ्रुट लाएर चाहिँ दुःख गरिराख्ने हो त नि भनेको होला नि त।
हो नि,
यो रातो हो, योलाई अब मैले
कमसेकम चाहिँ 500 700 800 ग्राम जति सर, हजारै ग्राम पुर्याउनु सकिने राम्रो।
हजुर यो रातो बिरुवा लाने मान्छे आउनुभयो भने मैले त्यसै दिन्छु फ्रीमा।
अँ यो फ्रीमा दिने।
यो रातो बिरुवा फ्रीमा दिन्छु, यो
ल भनेपछि ल ल हेर्नु साथीहरू, यो रातो ड्रागन फ्रुट चाहिएमा हामीलाई सम्पर्क गर्नु होला, फ्रीमा उहाँले कटिङ गरेर दिनुहुन्छ उहाँले।
दिन्छु मैले, त्यत्तिकै दिन्छु। यो चाहिँदैन, यो मैले नलगाउने यो ठाउँमा। अब हजुरहरूलाई घरमा लाउन अब चाहिँ रहर छ, खाना रहर छ भने अब फुल्न त यस्तो फुलिएको छ हेर्नु, यो रातो ड्रागन फ्रुट हो, तर यसले बजारमा भाउ पाउँदैन कि यो सानो फल्छ, सानो फल्छ, सानो हुन्छ।
हजुर अँ हजुर
त्यसै हजुरहरूलाई यो बिरुवा चाहिन्छ भने म अब आउनुहोस्, अब यो सिजनमा मैले यो सबै काटेर त्यत्तिकै दिन्छु क्या।
अँ फ्रीमा गिफ्ट गिफ्ट।
फेरिमै लैजानुहोस्, यो रातो लैजानुहोस्, गिफ्ट गिफ्ट मेरो तर्फबाट गिफ्ट,
अँ चिन्ने साथी आयो नचिन्ने आयो नि गिफ्ट होइन।
गिफ्ट के रातो दिन आउनुहोस्, यो रातो मात्रै दिन्छु म, सेतो फेरि दिन्न।
अँ
सेतो किनभने मेरो सेतोमा मेहनत बढी छ, मेरो मेहनतको मात्रै लिने हो मैले होइन।
हजुर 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 अँ
तर यो चाहिँ काटेर म त्यत्तिकै दिन्छु यो।
ल साथीहरू हेर्नुहोस् है, ल मेरो टिकटकको साथीहरू, फेसबुक युट्युबमा जति नै हुनुहुन्छ नि, उहाँ हाम्रो जय राजा हुनुहुन्छ। कसैलाई रातो ड्रागन फ्रुटको बिरुवा चाहिएमा मलाई सम्पर्क गर्नु, मैले चाहिँ उहाँको नम्बर दिन्छु।
हजुर
यो उहाँले फ्रीमा।
फेरि किन भनेको भने यो ठुलो नफलेर भनेको है मैले, यसको चाहिँ भेराइटी नराम्रो भएर है, यो ठुलो फलेन, यो भेराइटी राम्रो, तर चाहिँ घर खानको लागि त ट्याक्कै ट्याक्कै राम्रै हुन्छ।
अँ अँ हो अँ अँ घर खानको लागि राम्रो, जस उत्पादन गरेर बेच्नको लागि नराम्रो भएको हुनाले चाहिँ उहाँले यो फ्रीमा चाहिँ यो चाहिँ के अरे यो सेल पनि फ्रीमा सेल हेर्नुहोस्।
हो हजुर, नफलेको पनि होइन कि, हेर्नु न फले आयो नि त, यत्रो फले आएको छ, दाना देखाउनु न, दाना पनि छ, यत्रो दाना पनि छ, नभएको होइन।
अँ अँ दाना पनि छ। अँ
तर अब यत्रोमा पाकिदिन्छ क्या यो, यत्रोमा हामी त एउटा चाहिँ व्यावसायिकलाई त यत्रोमा पाकेपछि त अर्थ रहेन नि त।
अँ यो त हामी खानेलाई त हेर्नु त बोक्रा मात्रै किन्ने हो, भित्र गुदी त हुँदै नहुने भयो के।
हजुर त्यही भएर चाहिँ यो चाहिँ हजुर रहर हुनेलाई दिने हो होइन, रहर हुनेलाई लहर लाउनुहोस् न खानुहोस् न भन्ने कुरा हो मेरो चाहिँ।
अँ ज्वाइँ म बाइचान्स के बिरुवा लिन आएँ नि, हजुरले मलाई यो हजुर नर्सरी भन्नुभयो होइन, कुन चाहिँ कस्ता न कस्ता बिरुवा पाउँछु नि मैले लानलाई?
हजुर अब हजुरले यो बिरुवा लगभग पोहोरको बिरुवा भन्छ, एक वर्षको बिरुवा हो यो है।
हजुर
अब यो हजुरले लाँदाखेरि अलिक जत्न गरेर लानुपर्छ, तर रोजेर लानु पाउनुहुन्छ यसरी।
अँ
यी बिरुवाहरू सबै यो लगाएर रोपेको 6 महिना फल्छ, मजाले फल्छ रोपेको
सर्लकै 6 महिना फल्छ। अब मान्छेले 2-3 वर्षमा फलेन भन्छन्, त्यो त्यस्तो कुन बिरुवा लगाएर त्यस्तो नफल्ने?
भन्छन्। अब मेरो त्यो बिरुवा अलिक मेचर नभएर हुनसक्छ, कलिलो हुनसक्छ होइन।
अँ
अनि त्यसपछि यो फल्नको लागि त अब हजुरलाई चाहिँ यस्तो मेजर यस्तो कालो यस्तो हुनुपर्छ कि।
अँ
ल यही माघमा लगाएको मेरो बिरुवा भनेर लगाउँदा लगाउँदा फलिसक्यो त, हेर्नु न यही माघमा लगाएको हो नि त।
ए त्यो एउटा फलेछ होइन। अँ
अब हजुरले लाने भनेको यो सिधै पोल बनाएर आउनुहोस्, लहर लाउनुहोस्, यो हेर्नुहोस्, यही हो।
अँ भनेपछि हामीले लाने बिरुवा यही हो।
हजुर हजुर,
अब कसैलाई बिरुवा चाहिएमा पनि पाइयो।
उहाँ पनि आउन सक्नु, सम्पर्क गर्न सक्नुहुन्छ, आउनु। अब हाम्रो यो मैले बिरुवा बनाउँदै गर्दाखेरि फल्छ पनि, अब यहीँ भौस भनेर लगाएको
भनेपछि बिरुवा यो बिरुवा नै हो है। अँ
लगाउँदाखेरि यो फल्यो। अब यसलाई बिरुवा बेच्न मिलेन, मैले फलिहाल्यो होइन।
यो त अब फल्ने नै गराउनु पर्ने।
अब यिनीहरू लामा लामा अग्ला अग्ला भएका यिनीहरू बेच्ने हो।
अँ अब यो पुरै बिरुवाको लागि हो नि त यो सबै होइन, यो बिरुवाको लागि भयो।
हजुर हजुर
यो फली बिहा होइन, कोही भाँचिएछ।
हजुर हजुर, भाँचिएछ कोही, यो त भाँचिएकोलाई अलिकति मेहनतै भएन।
अँ
यो भाँचिएको हो हजुरको, ट्याक्कै भाँचियो, भाँचिएपछि अब यहाँ अर्को मुना आउँछ, यो चाहिँ गयो सकियो, बेसरी मिल्छ यो बिरुवा।
अँ त्यसलाई बिरुवा गराउनु त मिल्यो फेरि।
यो चाहिँ अब हजुरको यसरी राखेपछि पनि यो चाहिँ हुन्छ।
ल हेर्नु साथीहरू, यो बिरुवा चाहिँ हजुरहरूले पाउनु रहेछ। हेर्नु यो यत्रो बिरुवा, यो हामीले लगाएर लाउने बिरुवा हो।
हजुर
यत्रो ठुलो बिरुवा अब पोखरामा चाहिँ एक बित्ताकालाई 300 हालेर क्या मैले सोधेँ 300 भरे एक बित्ताको बिरुवालाई होइन।
हजुर
तर हामीले चाहिँ यहाँ ठुलै बिरुवा लगाएर पैसा अलिकति 200-400 महँगो हालेर लगाएर पनि लाउन खासै घाटा छैन, लगाएको 6 महिनै फल्छ।
हजुर, अलि धेरै छैन मसँग जम्मा बिरुवा भनेको खुबै भयो 500 बिरुवा होला।
500 बिरुवा।
500 छ, अरू त बनाउनै बाँकी।
ल मेरो लागि त राख्नु है 40-50वटा फेरि।
हजुरको लागि पनि रेडी छ। यो आउने हजुरले आफैले रोजेर लाने हो कि, हजुर रोजेर लानुहुन्छ, हजुर लान सक्नुहुन्छ।
अबको 2 महिना ठ्याक्कमा आउँछु कि ठाउँ बनाएर। यो चाहिँ भेराइटी कुन कुन भेराइटीहरू हुन्छ ज्वाइँ, यसो हामीलाई यसो जानकारी गरिदिनु त।
भेराइटी त धेरै छन् यहाँ होइन, अब 50-60 भेराइटी भनेर आएको छ बजारमा, तर फल्छ फेरि यत्रै जत्रो भेराइटी भयो भने होइन। अब त ती भेराइटीको त सोखले लगाउने हो, तर हामी व्यवसायको लागि त यही छ, ठिक छ।
हो सेतो सेतो।
सेतो र रातो पनि अब राम्रो खालको जम्बु रातो चाहिँ राम्रै हुन्छ होइन। नभए यो सेतो भेराइटी जस्तो समयमा जहाँ पनि सुट गर्ने होइन, पहाड तराई जहाँ पनि हुने, यो चाहिँ मलाई त यही ठिक लाग्यो, मैले यही लगाएको छु।
भन्छ बुझेर लाउनु पऱ्यो होइन मान्छेले।
एकदम बुझेर लाउनुपर्छ। यो अर्काको लैलैमा बिरुवा लिएर जानुभयो भने हजुरहरू फस्न सक्नुहुन्छ है। किसानहरूलाई चाहिँ यति सतर्क हुनुपर्छ बिरुवा लिँदाखेरि।
अब बाख्रा किन्नेमा जुन बाख्रा किनेर भयो नि त, बाख्राको क्वालिटीका ठाउँ ठाउँका बाख्रा जस्तै यो पनि बिरुवा त्यस्तै हुन्छन् होइन।
हो एकदम हो। गर्मी ठाउँमा लाउनेले गर्मीकै बिरुवा खोज्नुहोस्, र हाम्रो यो पहाड एरियामा लाउन चाहनुहुन्छ भने पहाड एरियाको लाउनुहोस्, या त पहाडको चाहिँ गर्मीमा लाउनु भयो भने अझै राम्रो हुन्छ, केही पनि हुँदैन, गर्मीमा लाउँदैन हुन्छ।
पहाडको बिरुवालाई गर्मीमा लाउने।
तर गर्मीको बिरुवा पहाडमा लिएर आउँदाखेरि झ्यापै कुहियो कि, मेरो चाहिँ बढी कुहियो, मैले मेरो आफ्नो अनुभवले भने हो कि बढी कुहियो।